विषय शिक्षकको अभावमा गणित र विज्ञान विषयमा एसईईमा धेरै विद्यार्थी फेल हुने गरेका छन्, तर विद्यालयहरूले यी विषयहरूमा सैद्धान्तिक ज्ञान मात्र दिने गरेका छन्। धेरैजसो विद्यालयमा त गणितको प्रयोगशाला नै छैन भने विज्ञान प्रयोगशाला भएकाले पनि अभ्यास गराउने गरेका छैनन्, जसले गर्दा यी विषय विद्यार्थीका लागि अप्ठ्यारो मानिन्छन्। प्रयोगात्मक अभ्यास सहितको ज्ञान दिन सके गाह्रो छैन र धेरै विद्यार्थी पनि पास हुन सक्छन् भन्ने सन्देश दिन गोदावरी नगरपालिकाले नगरभरिका विद्यालयको सहभागितामा प्रयोगात्मक गणित र विज्ञान शैक्षिक प्रदर्शनी आयोजना गरेको छ।
साइन्स र म्याथको सब्जेक्टै हाम्रो चाहिँ यसको शैक्षिक प्रदर्शनी हो। त्यस कारण विद्यार्थीमा जो चाहिँ कमजोरी छन्, साइन्सप्रति चाहिँ जुन चाहिँ कमजोरी छन्, म्याथमा कमजोरी छ, यसलाई चाहिँ तल्लो लेभलदेखि हामीले चाहिँ दुईवटा क्याटेगोरीमा हामीले लिएका छौँ। एउटा चाहिँ आधारभूतको विद्यार्थी भाइ बहिनीहरू, एउटा चाहिँ माविको। विज्ञान भनेको धेरै गाह्रो विषय, म्याथ भनेको धेरै गाह्रो विषय भन्ने जुन चाहिँ मानसिकता छ, त्यसलाई चाहिँ तल्लो लेभलबाट नै विज्ञान पनि हामीले सहज रूपमा चाहिँ पास गर्न सकिन्छ, सहज रूपमा चाहिँ पढ्न सकिन्छ, म्याथलाई पनि सहज रूपमा चाहिँ हामीले चाहिँ नम्बर निकाल्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ आयोजना गरेको।
शैक्षिक प्रदर्शनीमा नगर क्षेत्रका 20वटा सामुदायिक सहित 62वटा विद्यालयका विद्यार्थीहरूले तयार पारेका गणित तथा विज्ञानका विभिन्न विधा प्रदर्शनीमा राखिएका छन्। गणित र विज्ञानलाई व्यवहारिक रूपमा अभ्याससहित शिक्षा दिन सके यी विषय गाह्रो नहुने शिक्षक तथा विद्यार्थीको बुझाइ छ।
प्र्याक्टिकल धेरै जस्तो गराउँदैन सर। यो प्रष्ट रूपमा भन्नुपर्छ। मार्क्स दिँदाखेरि पनि हामीले सुनेका छौँ त्यत्तिकै त्यत्तिकै मार्क्सहरू दिइराखेका, केही दिन रटेपछि उनीहरू बिर्सिहाल्छन्। अब यो यसरी व्यवहारिकमा उनीहरूलाई चाहिँ त्यहीमा प्रयोगात्मक गरिदियो भने केही न केही उनले हातले पनि एक्सर्साइज हुन्छ, मेन्टली पनि हुन्छ होइन, उनीहरूको एउटा फिजिकली पनि यसको उपस्थिति भएको हुनाले त्यो बिर्सिँदैन सर। एकदम साह्रै राम्रो कुरा गर्नुभयो। त्यस कारण बिस्तारै हामीले करिकुलम पनि बिस्तारै चेन्ज गर्नुपर्छ।
Math is very easy. Math हाम्रो सबैतिर छ, it's everywhere. म्याथको फर्मुला, म्याथको डेली लाइफमा युजेसहरू it's everywhere. हाम्रो बडीमा हेर्दा पनि हाम्रो बडीको हेड स्फियरमा छ, बडी सिलिन्डरको छ, हातमा सिलिन्डर छ। यसरी नै स्टुडेन्टहरूले डिफ्रेन्ट क्रिएटिभ वेले, डिफ्रेन्ट इजी वे हुन्छ त, डिफ्रेन्ट क्रिएटिभ वे याद गर्नु सक्ने वेले फर्मुलाहरू याद गर्यो भने, डिफ्रेन्ट कन्सेप्टहरू बुझ्यो भने म्याथ is very easy. म्याथमा बुझ्नु थाल्यो भने रमाउनु पनि थालिन्छ।
साइन्समा हनीबी भन्ने च्याप्टर भनेर पढ्नुपर्छ होइन। अब त्यसको हामीलाई प्र्याक्टिकली देखाइदिनु भयो भने त अब त्यो बुकमा पढाए जस्तो मात्रै हुँदैन नि त, जिन्दगीभरि नै दिमागमा त्यो कुरा याद हुन्छ होइन। हाम्रो अब एजुकेसन भनेको चाहिँ मलाई कस्तो लाग्छ भने एकचोटि पढेपछि चाहिँ जीवनभरि नै याद हुनुपर्ने कुरा हो कि। अब एकचोटि पढ्यो बिर्स्यो घोकन त्यो विद्या त के काम होइन र, त्यही भएर प्र्याक्टिकल एकदमै नेसेसरी छ।
2080 सालको एसईईमा सबैभन्दा धेरै विद्यार्थी गणित र विज्ञानमा फेल भएका छन्। गणितमा 1,77,000 र विज्ञानमा 1,26,000 विद्यार्थी फेल भएका छन्। त्यसैले सरकार र स्थानीय तहले विषयगत शिक्षकको व्यवस्था गरी प्रयोगात्मक अभ्याससहित शिक्षा दिन सके यी विषयमा विद्यार्थीले राम्रो नतिजा ल्याउन सक्छन् र सरकारले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफल पनि राम्रो हुन सक्नेछ।
हामीले न्युटन्स ल अफ मोसनमा आधारित भएको एउटा पेन्डुलम बनाउनु।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, ललितपुर।